यो चाहिँ यहाँ ट्याक्क जुगाड गरेर चाबीले चाहिँ अदुवा छडाउने कार्यक्रम चलिरहेको छ।
छडाउने होइन, छडाउने।
ओ भयो क्या अब चाहिँ हो।
दामी भइरहेको है। तेल हालेपछि त दामी भइरहेको।
तेल हाल्दै पकाउँदै कोही त्यहाँ ऊ कोही यहाँ,
यो मेरो चाहिँ नगर है, नाङ्गै छु।
के हुँदैन। तिम्रो के रे ओइ? तिम्रो महिनाको कति हुन्छ रे ओइ?
म महिनाको लाख रुपियाँ कमाउँछु क्या।
महिना लाख रुपियाँ?
ए छोडिदेऊ। कति लाख?
अब
बढी नै हुन्छ होला।
हुन्छ लाख।
1.5 लाख, 1.5 लाख जति हुन्छ है। ठ्याक्कै लाख आउँछ।
मलाई सँगै लिएर जाने हो।
1.5 लाख जति हुन्छ अरे भने।
आइआई
म लाख कमाउने यार। एक महिना भयो आएको, 1 लाख रुपियाँ घरमा भेजिसक्यो।
अनि
के गर्नुपर्छ होला?
गोरी बाती गरिदिउ कि रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउ कि। Welcome back to my another video, Pravesh vlog है। तपाईँहरूको मात्र प्यारो भ्लग रहिसकेको छ छलपारामा। राइट now अहिले चाहिँ हामी हिँडिसक्यौँ। कहाँ भन्दाखेरि पनौती हो क्या मोटु?
हो।
ट्याक्क हिँडिसक्यो। अहिले चाहिँ भ्यू यस्तो छ। अब हामी देखाउँछौँ तपाईँहरूलाई त। बवाल छ यहाँ। अब यता त दामी घाम लागेको छ भने उता त पनौती साइडमा चाहिँ क्या त्यो मास्तिर मास्तिर लेक लेक साइडमा हो है, बवाल देखिएको छ। अनि अहिले चाहिँ हामी जाँदै हो ट्याक्कसँगले। यस्तो छ स्थिति चाहिँ यतातिरकै, अरूभन्दा चाहिँ त्यो चाहिँ दामी लाग्यो ट्याक्क घाम लगाएर। यो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आरामले छु होइन। अनि त्यसपछि अहिले चाहिँ अब आज चाहिँ केटाहरू के गर्ने भन्दाखेरि चाहिँ प्लान ट्याक्क ब्यागमा एकवटा छाता लिएर आउने, अनि मरमसला अब के के लिएर आउने हुन्छ। अब त्यहाँ गएपछि अब बार्बिक्यू सार्बिक्यू के के हुन्छ होइन, अब हान्ने भनेर चाहिँ केटाहरूले। अनि त्यही भएर चाहिँ यस्तो चल्ने भनेर चाहिँ लागेको। अब हाम्रो क्लास पनि सकियो लगभग लगभग, अब चाहिँ क्लासको भ्लगहरू आउँदैन। त्यही भन्ने हिसाबले चाहिँ लास्ट यसो सम्झना भन्ने हिसाबले चाहिँ बनाइदिएको। एउटा साथीको चाहिँ भिजा लाग्यो भने फेरि रैला हान्नुपर्छ भनेको छ, अब त्यसको भिजा पनि लागोस् होइन, अनि फेरि रैला हुन्छ। त्यही हो। अहिले चाहिँ मोटु राइडर म पछाडि बसिरहेको छु है। अहिले चाहिँ मेरो खुट्टाको हालत चाहिँ त्यस्तो भइरहेको छ लगभग, त्यही नै हो भनौँ न। हामी ट्याक्क पनौती हाइवे छिरिसक्यौँ र यता चाहिँ ट्याक्क धान रोपाइ सुरु हुँदैछ भनौँ न। अनि यता चाहिँ के हुन्छ भन्दाखेरि यो टिफर सिफर चाहिँ उधुम चल्छ कि बिहान बिहान, अहिले चाहिँ आएको छैन होइन। हिजो अस्ति चाहिँ डेन्जरै टिफर आउने क्या, अनि टिफरको चाहिँ साइडमा धुलो यति हान्छ कि आँखा यति हुन्छ कि होइन, आँखामा यति धुलोहरू पर्छ कि त्यस कारणले नि मैले चाहिँ यो छुटाउनु हुँदैन क्लास जाने बेलामा चाहिँ। अनि त्यही भएर चाहिँ यो चाहिँ कम्पलसरी हो मेरो क्लास जाँदाखेरिको। अहिले चाहिँ रोड पनि खाली छ हौ कसम चाहिँ। ठ्याक्क पनौती आइसक्यो, मोटुले मलाई पनौती छोडिसक्यो पुलिस बिट अगाडिनिर होइन। ट्याक्क यहाँ त पुलिस बिट पछाडि, अनि यहाँ म छु। सब टिफरै टिफर छ क्या लस्कर। अब चाहिँ टिफरै टिफर चल्ने बेला भयो क्या, हामी चाहिँ अलिक चाँडो आइपुगेको छ। यस्तो दिउँसो दिउँसो नि चल्छ भनेर टिफर त। ओहो, हाम्रो 12-1 बजी छुट्टी हुन्छ नि त कुकिङ क्लास, त्यतिखेर पनि यत्तिकै हो टिफरहरू त यहाँ पनौतीको रोडमा त। के हो भरे गाह्रो पो छ त हौ यहाँ त, के गर्नु। अनि अब एकछिन पुरो केटाहरूलाई आउँदैछन् रे, अनि त्यसपछि चाहिँ जानुपर्छ कहाँ के कता गइन्छ होइन। अब अहिले चाहिँ केटाहरूलाई भेटिसक्यो। अहिले चाहिँ अब हाम्रो बार्बिक्यू गर्नको लागि जाली पनि त किन्नु पऱ्यो नि त। केटाहरूको साथीहरू अब कता कता बिजी कलेजतिर गइरहेको रहेछ होइन। अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ जाली किन्नलाई हिँडिरहेको छौँ है। त्यही हो, अगाडितिर केटाहरू छन् हु। अहिले हामी यता अस्ति नै पानी परेको डाँडामा मेरो भ्लग हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा होला होइन, त्यहाँ माथि डाँडा छ। अनि त्यहाँको केटाहरूको तेल सेल पनि रहेनछ। अब लङ टुर जाउँ भने अझ दुईजना टिप गर्नुपर्छ होइन। अब बाइक साइक पनि छैन, मेरो बाइक मिलायो भने ठ्याक्क ठिक हुन्थ्यो क्या। अनि अब त्यस्तै भइहाल्यो। अनि यहीँ माथि डाँडामै रमाइलो हान्ने भन्ने हिसाबले चाहिँ हामी हिँडिसक्यौँ। हामीलाई चाहिँ एक लट पुऱ्याउनु हिँडिसक्यो केटाहरूले। अब मामाहरूलाई फेरि तल गएर सामान सामान अक्रम अक्रम किनेर चाहिँ आउँछन् है। त्यही हो भनौँ न। चाहिँ अब हामी चाहिँ मासतिर लगाइसक्यो होइन। अब केटाहरू चाहिँ अब एकछिनपछि टिप हान्न जान्छन् र अब हामी चाहिँ गर्छौँ।
यस्तो गाडी यस्तो छ, यहाँबाट यस्तो चाहिँ
भति तेरो कपाल कटाइ देखाइदियो त यहाँ दर्शकबिनहरूलाई।
देखाइदियो देखाइदियो जिल्ला कपाल पछाडि पछाडिको पछाडिको
ए हो कि क्या हो पछाडि मुर्रा हो कि क्या हो? ए दाउरा त रज यिनीहरू बाल्ने हो।
बोक न। यस्तो हो यो, पहिला चाहिँ हल्का सल्काउने हो, त्यो सुकेपछि त बलिहाल्छ नि।
अब दाउरा खोज्ने भनेर चाहिँ मुला हिजो त्यत्रो पानी परेको छ, सब भिजेको छ दाउरा चाहिँ। अब फेरि के गर्ने हो अब दिउँसो दिउँसो पानी पर्छ। अब भतिज र मलाई अब यहाँ बस भनेर चाहिँ दुईजना राइडरहरू जान्छन् लिनलाई होइन, जान्छस् त मुला तर बस्ने हो बुझिस्।
म पनि जाने हो, म घर गएर स्पिकर लिएर आउनु।
ल ल स्पिकर लिएर आइज ल ल। त्यही हो, अहिले चाहिँ अब हामी मासतिर जान्छौँ, एकछिन बस्छौँ। केटाहरू आइसी प्लान गरेर चाहिँ ट्याक्क केटाहरूले अक्रम बक्रम किनेर लिएर आउँछन् होइन। हामी चाहिँ हल्का फुल्का दाउरा उठाउँदै हिँड्छ अहिले चाहिँ। अब ट्याक्क डेस्टिनेसन गरेर चाहिँ टिप्नुपर्छ भन्दा नि टिपिरहेको भनौँ न है। अब मासतिर जाउँ हेरौँ, त्यही हो। तिनीहरू चाहिँ लिन गइसक्यो मामाहरूलाई। अब यहाँ हामी चाहिँ आगो बाल्ने कार्यक्रममा क्या सबै चिसो चिसो छ यी दाउराहरू। अनि यहाँनिर अब यो के अरे यो सल्लाहको त्यो हाल्दै सिन्काहरू हाल्दै तताउँदै बाल्दै गरेका छौँ होइन। अब के कसो हुन्छ, बाल्नु त पऱ्यो आगो भनेर त्यही हो। अब चाहिँ बाल्दैछौँ। हजुर ऊ भति चाहिँ त्यहाँ छ, खोज्न गएछौ दाउरा। म चाहिँ यहाँ बाल्दै हो कि अब यसो अलिअलि बाल्नु पऱ्यो नि, तर चिसो चाहिँ अति चिसो छ कि। यहाँको गतिविधि यहाँबाट चाहिँ ट्याक्क भ्यूहरू देखिन्छ। ट्याक्क पनौती एरिया खुल्ला छ आज चाहिँ आकाश, कतिखेर पानी पर्छ थाहा छैन। यस्तो छ लोकेसन हाम्रो। फेरि हाम्रो आगो निभिसकेको छ होइन। अब फेरि हामीले चाहिँ के जुगाड लगायो भन्दाखेरि पाइप, हुक्काको पाइप। अब योबाट यसरी झोस्यो भने त यो त डर्दैन नि त, हुक्का पनि छ हामीसँग चाहिँ होइन। अनि अब हामीले यहाँबाट यसरी फु गऱ्यो भने चाहिँ आगो बल्छ नि त। अनि त्यो भन्ने कारणले चाहिँ गरेको। भतिज यता छ
चाहिँ हाम्रो प्लान चाहिँ म बनाइरहेको छु होइन।
ट्याक्कसँगले। भतिज के अरे प्लान फेरि बुझाइदिए त यहाँ।
प्लान चाहिँ भन्ने चाहिँ अब केटाहरू यहाँ हुक्का त ल्याएको छु त्यहाँ होइन, काका र मैले चाहिँ खाँदैन, हामीले यो फुक्नलाई मात्रै उ गरेर हो होइन।
हुक्का छौ त्यहाँ खाँदैन भतिज, हामीले खाँदैन,
ठ्याक्कै तिनीहरूले मासु पनि ल्याउँदैछ तिनीहरूले, अनि ठ्याक्क यो जुन यो हुन्छ नि यो कालो भइरहेछ नि जुन यो ठ्याक्क यो चाहिँ तताएर राखिदिने अनि तान्ने
युज गरेर हो। तर भतिज यो त हल्का पुस्नुपर्छ नि भतिज, ठ्याक्क थाहा भइहाल्छ नत्र त।
पुष्ट हो।
अनि के अरे, अनि के गर्छ भने हुक्का खाँदाखेरि
हुक्का खाँदाखेरि अनि मुख पोल्छ अनि खतरा। हामी अनि मासु ल्याएन नि, मासु चाहिँ हामी खाने, त्यहाँ मुख खानै सक्दैन नि।
तिनीहरूले मुख पोलेर खान सक्दैनन् है।
यस
ल भतिज ल ठिक छ ल, बेस्ट आइडिया है ल। छलछल हो कि क्या हो। ल है यस्तो हुँदैछ हाम्रो चाहिँ ट्याक्क। भतिज पुसेर
अझै यो खतरा भइसकेको छ तातेर होइन, पुल लास्ट पुल्ने भए।
त्यो घाँसमा हल्का दल्न मुला कालै गएन क्या भतिज। हो
यो घाँस चाहिँ चिसो हो कि, अनि चिसोले गर्दा खास यो तातो हराउँछ कि भन्ने हो।
अब तिनीहरू कतिखेर आउँछन् फेरि सेलाउने हो किन?
ठाउँमा त यहाँ मुनि नै छ नि, त्यो अरू ठाउँ नै पर्दैन। यहाँ भने यहाँ हो, त्यहाँ
ओइ तातो छ, अति तातो छ यार।
ओठे डाम्ने हो।
दिमाग भतिजको जोस लगाउँछ। यस्तो छ यहाँ चाहिँ जङ्गलै जङ्गल पुरै। हामी चाहिँ त्यहाँ ट्याक्क सुतेर गीत बजाउँदै बसिरहेको थियौँ। भतिजले कहाँबाट दिमाग लगाइगयो फेरि, त्यस्तो दिमाग लगाएपछि नगर्ने कुरा आएन फेरि। पनौती एरिया यो चाहिँ। यहाँबाट त रङ्गशाला पनि देखिन्छ, रङ्गशाला पनौती रङ्गशाला चौर चाहिँ आइसकेका छन् होइन उताबाट। अब चाहिँ हाम्रो प्लान सक्सेस हुन्छ अहिले भतिज।
दाजु दाइ खाने हो
कहाँ कोइला बाल्नु जाऊ
भन्छ कि दाइ, अब त बल्दैन, यस्तो भएपछि त बल्दैन।
यत्तिकै।
पुरा नपल्टाएको छैन, पल्टाएको।
ल ल यो त पुरै यसले चलाएको थियो।
ल सेट भएर फुक्या हो क्या त्यसले,
तिमीहरू के न के उत्पट्याङ त गरे
के उत्पट्याङ गर्न न। ल थेत
हाँसिरह
तान्नु नि तान्नु ला। यो मान्छे प्रवेश दाइले पैसा हाल्दैन हो।
थेत सेलाएछ नि यार भतिज, प्लान क्यान्सल यार, थेत बिजोग भइहाल्यो। केटाहरू चाहिँ त्यहाँबाट आउँदैछन्। ग्याङ ग्याङ मुर्रा मुर्रा के छ दाइ?
यो बोकेरले
एकदम ठिक छ।
ल दाजुभाइहरूको चाहिँ भेट भइरहेछ माम जोरले
दुध बोकेरले के कटै माया हान्छ म राख्छु एउटा
हुनु परेन। ल त्यहाँकोसँगले चाहिँ हाम्रो आइटम साइटम आइसकेको छ चर्याप्पसँगले। त्यही हो।
के छ यार बहिनी दाइ? एकदम ठिक छ। काका बित्यो कि छ बाँकी?
यो चाहिँ यहाँ ट्याक्क जुगाड गरेर चाबीले चाहिँ अदुवा छडाउने कार्यक्रम चलिरहेछ।
छडाउने होइन छडाउने।
केटाहरूले चाहिँ ठ्याक्कसँगले फेरि एउटा कुखुरै उठाइदियो हो। ल ठिक छ ल।
काका तोप हानिरहेको थियो अघि।
त्यहाँ आगो सागो ट्याक्क व्यवस्था छ।
चुरोनै लागेन बोलाउनु लाग्यो।
हाम्रो टक्कु नभएर यो मुजीवालाको बेड निकालेर
दाइ दाइ के हो रे यहाँ?
त्यो सबै यो बोतल सबै
काट्छ भने
फ्लेभर सब हालेर ओइ फ्लेभर
ड्याङ्की ड्याङ हानिरहेको छ।
हाम्रो लसुन पेस्ट बनाउन आँट्यो होइन, केटाहरूले मिक्सरमा मिलाएर लिएर आइज भने नमिलाइकन लिएर आइज, किनेर लिएर आइज कि होइन।
सब हालेर
अब के गर्ने रे प्रवेश?
पैसा छ केटाहरू, पैसा चढ्ने छँदैछ जति लिएर आयो नि भोलि।
के पुग्छ के पुग्छ?
होइन यो हालौँ न, यो दाइ पकाउनु, दाइ दाइ एउटा छिराउँ न,
पुग्छ पुग्छ ल, होइन होइन
छ ती दुइटा
एउटा हाल आमा दुइटा।
ल ल ल ल
अर्कै हाल न मुजी लौ।
लोकल पा
अब चाहिँ अनि लोकल अनि अब ओए ल ओए हुँदो रहेछ त यारी।
हुन्छ त हो, दिमाग त्यति युएस जान्छ,
मैले गरेको छैन भने
छैन नि बोतलमा त छैन नि।
त्यति युएस जान्छ झन् मान्छे।
यो त कसम ढुङ्गे युगबाटै आएको जस्तो छ दाइ पहिलो पटक होइन त।
ए भयो यो उतिले हान्नु
सब थाहा ल यतिकै भइरहेको छ भने ऊ
हुँदैन भने लसुन जाँदैन कि, लसुन साह्रो हुन्छ नि त, त्यो पचाउने
त्यो हावा चाहिँ निकाल्नु पर्ला हो। ए
लसुन पनि जान्छ ड्याङ ड्याङ हान्दा ऊ
ल ल भयो ल ल,
ऊ आयो के पिरो भएर।
मुख नचार्न भति ल
अब तिम्रो चित्त बुझ्यो।
ल बल्ल मजा आयो।
तर कस्तो हो दिमाग चाहिँ लागेको।
दिमागमा यहाँ आगो सागो ट्याक्क धेरै दाउरा साउरा हालेर चाहिँ अहिले हामीले ठ्याक्क गरिसक्यौँ, आगो बालिसक्यौँ। केटाहरू त्यहाँनिर चिलमा छन् हो है, त्यही हो म्यारिनेट गरेको हाम्रो मसला। यहाँनिर चाहिँ ट्याक्क म्यारिनेट हुँदैछ हाम्रो, ट्याक्क म्यारिनेट गरेर आइसक्यौँ यहाँ।
लाग्छ यता पनि लाग्दो रहेछ, लाग्दो रहेछ।
ट्याक्क यस्तो छ त्यहाँ चिलमा छ फेरि ट्याक्क यहाँबाट हल्का हाल्दै पोल्दै होइन ठ्याक्क रेडी भइसकेको छ। एउटा चाहिँ सिरियस भएर उता गएको छ बस्नु,
गर्लफ्रेन्डसँग भर्खर ब्रेकअप भयो अरे।
त्यो छ एउटा। अहिले चाहिँ दामी भयो, दामी पाक्दैछ है अब दाइ ह्यान्डसम बेस्ट भयो ल। ट्याक्क पाक्दैछ, केटाहरू त रमाइलो गर्दैछन् है। यस्तो छ पुरै।
रमाइलो हुन्छ एकदमै रमाइलो भयो।
भाइ कस्तो भइरहेछ? मामा कस्तो भइरहेछ?
एकदम सही भन्छ।
प्रवेश कस्तो भइरहेछ?
दामी भइरहेछ त।
दामी है। फेरि उसको मेरो नाम चाहिँ सेम हो क्या। ओ भयो क्या अब चाहिँ हो।
दामी भइरहेछ। तेल हालेपछि त दामी भइरहेछ।
तेल हाल्दै पकाउँदै कोही त्यहाँ ऊ कोही यहाँ,
यो मेरो चाहिँ नगर है, नाङ्गै छु कि।
केही हुँदैन। ल कुकम्यान चाहिँ हामी है फेरि प्रवेश, अर्को प्रवेश र म हो होइन। बेस्ट भइरहेको छ जे होस्, दामी भएन त। हाम्रो यहाँ पोलेको चाहिँ यतातिर थुप्रिँदैछ होइन, यहाँ पोल्दै ठ्याक्कसँगले सबै एउटा।
हो त नि।
सो यी केटाहरू चाहिँ सबजना यतातिर छन्, दाईहरू होइन भाइहरू। यहाँनिर चाहिँ ट्याक्क, अनि यहाँनिर चाहिँ ट्याक्क भइसक्यो। अब त्यहाँनिर हामीले भुजा सुजा चाहिँ ल्याएको छ, अनि त्यसपछि त्यहाँनिर छ।
खाएको छ खाएको छ।
बेस्ट भयो तर कसम
कटिङ हेर,
रहेछ म के पनि
कस्तो कोरिसायो
तपाईँकै
मलाई।
कसम। ट्याक्कसँगले चाहिँ मेरिनेट हुँदैछ, सबै मोलेर चाहिँ पोलेको मासु मोलेर चाहिँ ट्याक्क हुँदैछ। मामा ट्याक्क यतातिर होइन, दाजुभाइहरू सजना यतातिर छन्।
हुका नि भन्नु हुँदैन होला,
हुन्छ हुन्छ
रमाइलो छ।
हुका खाएको त भ्लग नै हाने होला।
कस्तो भयो केटा हो? दामी कस्तो भयो तिमीलाई? तिमीलाई कस्तो भयो? कस्तो भइरहेछ?
यो त कसले यो सिङ्गा हालेको मुजी?
ल भयो,
ल
त्यस्तो कुरा गर्नु भयो।
सिन्का दिदीलाई फेरि लाली बाबुलाई
सिँगार मान्छे ललिपपले सिँगार कालीले मुर्रा भनिदिन्छ,
के भन्नु होइन दाइ?
ललिपप
मुर्रा होइन
पैसी
छिरादेखि बाटो अह गर्छ त।
भनिदियो।
भति बढी नबोले यहाँ भिडियोमा, जे पनि नबोल। ल अब चाहिँ दबाउनु पर्छ है त।
के गर्यो भने
जाओस् न जाओस्, एक जाओस् न फेरि भिडियोमा जाओस् न भिडियोमा। वाउ ल अनि दाइले अब सक्छु त ट्याक्क। तिम्रो के रे ओइ? तिम्रो महिनाको कति हुन्छ रे ओइ?
म महिनाको लाख रुपियाँ कमाउँछु क्या।
महिना लाख रुपियाँ?
1 लाख।
अब
महिनामा 1 लाख हुँदैन, लाख।
बढी नै हुन्छ होला। 1.5 लाख 1.5 लाख जति हुन्छ है। ठ्याक्कै लाख आउँछ।
मलाई सँगै लिएर जाने हो।
1.5 लाख जति हुन्छ अरे भने।
आइ
लाख कमाउने यार मा।
एक महिना भयो आएको, 1 लाख रुपियाँ घरमा भेजिसकेँ म।
अनि ओइ सत्यानाश।
ओइ काम के गर्नुपर्छ होला?
उठाउने
यो पढेको के काम रुपियाँ
उठाउनु के गर्ने? लडिदिने तर खनामा लडिदिने अनि तिनीहरूलाई म तलब दिन्छ, 1 लाख ठ्याक्कै दिन्छ
कपाल उठाउनु।
दिन्छ।
गनेरै चाहन्छन् कि हजार नोट बिट्टै दिन्छ होला, बिट्टै दिन्छ।
तिमीहरूले कसम पत्याएको छैन होइन, यो काम यसो सजिलो पनि हो होइन।
मलाई लिएर न यार सँगै
होइन, झुटो कुरा होइन, साँच्ची हो।
साँच्ची हो बुवा, हामीले जिस्के होइन।
साथी हो।
एउटा इन्डियन मान्छे तपाईँको 5 तला घर बनाएको छ कबाडीको काम गरेर।
नगर्नु भाइ।
म छोरा घर भन्छु।
ए यो नेपालीहरू लजाउँछन् है, तर तिमी नेपाली हो।
हो,
तिमी कहाँबाट अरे?
तर होइन यहाँ हामी यस्तो लजाउँछौँ के
म सर्लाही जिल्लाबाट।
सर्लाही जिल्लाबाट। सर्लाही, सर्लाही, सर्लाही,
चाक चिक्राउँदा लजाउँदैन तिमीहरू।
सर्लाही के
सर्लाही। अँ म ए ल यार, तिमीले मेरो भाइ पर्छ यार, कस्तो
लाख कमाउने यार ओमा
आपा बाबा डेन्जर हो।
तपाईँको भन्दाखेरि पढेर नेपालमा काम छैन, कि कबाडको काम गर्नु, भाडा भेट्नु।
भाँडा बेच्नु? भाँडा भन्नाले
भाडाको पसलतिर खतरा बिक्छ दोकान।
दर बिक्छ।
पढेर काम छैन।
सुन, तिमी भोलि पर्सि भिन्दा भएपछि तिमीलाई चाहिन्छ कि चाहिँदैन?
1 लाख कमाउँछ।
पढेर काम के छैन, म के गर्ने हो त्यो
म पनि पढेको छु 12 क्लास काठमाडौँमा।
हो
सानो हुँदाखेरि म काठमाडौँ थियो, पढ्थ्यो।
भन्छ। इङ्ग्लिस त फिट्टै आउँछ होला इङ्ग्लिसमा।
ओए अनि के अरे
ल इङ्ग्लिसमा बोल्नु नि त नि। What is your name?
10 lakh कति 14 लाख रुपियाँ खर्च भयो हाम्रो पढाइमा।
होइन, what is your name? What is your name?
त्यति त आउँदैन।
होइन, कोटेश्वर कहाँनिर किन्ने जग्गा?
त्यसको पल्नी मन्दिर।
नाम कहाँ मन्दिर? कोटेश्वर कहाँ पशुपति मन्दिर छ?
झुल्लाएर
कोटेश्वर कहाँ पशुपति? त्यो त त्यहाँ हो र।
कोटेश्वरमा 6 लाखमा आनाको रे। कोटेश्वर भने फेरि पशुपति पुऱ्याइदियो, खोइ के हो के हो, तर लाखमा चाहिँ कमाइ हुन्छ अरे। अब बाबा
भाइले गोटी हानेर आज म पनि त 2-3 वर्ष काठमाडौँ बसेर आएको।
गोटी हाने है। तिम्रै घर पर आएर आउँछौ कि दामी हजुर उठाइदिएर।
बस्न बस्न।
भाइलाई डान्सर इन the डाँडा भन्दै
जाउला सँगै बसौला, क्यामेराले सेल्फी हानौला।
दाइको हाँसो कडा।
फेरि एकचोटि।
गरिदिउ कि रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। गोरी बाती गरिदिउ कि रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि।
लामो गरेर हो बल्ल।
हामी फेरि पसल जान आँट्यो दोकान होइन, पानी लिनको लागि हुकै ढालिदिरहेको थियो केटाहरूले। अनि पानी सानी सबै पोख्यो, पानी पनि हामीसँग सकेको थियो होइन। त्यो मुला औडा गफ हाने होइन त दाइ,
एकदमै
औडै गफ हान्दै हामीलाई त मुला दिउँसै रात पारिदियो होइन। यो मुला पिरेमले झन् कस्तो गीत कस्तो दामी भइरहेको थियो, मोबाइल सोबाइल बिजोग गरिदियो है, रमाइलो भएको थियो नि त।
एकदमै रमाइलो त भइरहेको थियो।
तर दामी भयो। अब 1-2 घन्टापछि पानी पर्छ यहाँ पनि होइन। अब जे होस् हामी चाहिँ अब अहिले चाहिँ ट्याक्क जान आँट्यो, तल पसलमा पानी सानी लिएर आउनु पऱ्यो भन्ने हिसाबले जान आँट्यो है दाजु र म। त्यही हो, भित्र पानी भर्दैछ, हामी चाहिँ त्यहाँ छ बाइक, अब चाहिँ जानुपर्छ है। जे होस् रमाइलो भइरहेको छ भनौँ न एकदम। अब चाहिँ पानी पर्छ 1-2 घन्टापछि होइन, जहिले हो अहिले त अब असार लागिसक्यो नि त, अनि त्यही भएर नि हो। अब जान्छौँ एकछिन रमाइलो गरेर चाहिँ घरतिर जानुपर्ने हुन्छ। जे होस् रमाइलो भयो कसम चाहिँ। तर हामीले चाहिँ त्यस्तो दारू सारू हानेन, हल्का फुल्का हुक्का चाहिँ खाइकन ढाँट्नु तपाईँहरूलाई होइन। अनि अरू त त्यस्तो केही खाएन। अब मासु सासु त्यो चिउरा बजाइयो, चिउरा त के भन्नु भुजिया अनि चाउचाउ दियो, यताउता अग्रम बग्रम जुस सुस डेन्जर बजाइयो। फेरि हामी आइसकेका छौँ दाइ उकालो चढ्दै, म पनि उकालो चढ्दै दाजुभाइ ट्याक्क अब गएर फेरि रमाइलो गर्नुपर्छ एकछिन। अहिले चाहिँ हामी फाइनली निस्किसक्यौँ, पानी पर्छ भनेर यहाँ बसेको थियौँ होइन, पानी परेन, उता उता साइड मात्र पऱ्यो। अनि जे होस् रमाइलो भयो भनौँ न। केटाहरू ठ्याक्कै अगाडि पछाडि अगाडि दुईजना गइसक्यो है, अरू भन्दा त्यही हो। अब हामी जानुपर्ने हुन्छ, पानी पर्छ नि त, घर लुगा सुकाएको छ, 3 दिन भइसक्यो, भिजेर फेरि बिजोग हुन्छ भनेर अलिक चाँडै निस्क्यो अहिले चाहिँ होइन। त्यही हो भनौँ न ल। फेरि यता चाहिँ पानी परिरहेको छ कि रोड भिजिरहेको छ क्या, उता हामी माथि बसेको ठाउँसम्म पानी आएको छैन भने फेरि कस्तो बिजोग भइरहेको। जे होस् हामीलाई भगवान्ले साथ दिइरहेको रहेछन्, रमाइलो छ भनौँ न। सक्यो दाहरू नि मेरो घर जाने भनेर चाहिँ यसो अब त्यहाँ गएर चाहिँ अब यसो बसेर चाहिँ बर्मातिर चलिदिउँ। हिजो माछा हल्का हन्टिङ हानेको थियो कि घर पछाडि हल्का ट्याङ्कीमा थियो, 3-4 पिस थियो। अब चाख्न त दाइलाई चाख्न भयो नि हुन्छ भनेर चाहिँ लिएर हिँडेँ है। त्यही हो। हामी तिनजना चाहिँ होइन यहाँ गाडामा स्यावाले खाना आएको क्या, यहाँ गाडामा होइन स्यावाले नि खाइसक्यो। अब घर जानलाई आएको, मम्मी लिनलाई आएको। यी पानीले त बिजोग हान्यो भनेर कत्रो पानी परेको छ। आपा बाबा मामा भान्जा हामी तिनजना यतापट्टि, दाइ म मामा यतापट्टि होइन बसिरह, उदुम ठुलो पानी पऱ्यो। अब घर चाहिँ कसरी जाने त्यही बिजोग भयो भनेर डेन्जर परेको छ पानी चाहिँ।